इन्डियाका रैतीहरू आज शासन सत्तामा छन्। 62-65 अरब त एनसेल करै छ। त्यो पैसा असुल्न छोडेर खालि देश बेच्नको लागि बचेको फरिया चोलो बेच्नलाई मरिहत्ते किन शेरबहादुर देउवाले गरेका छन्? खोलाको नदी नाला अनि कल कारखाना उद्योग धन्दा त सबै बेचेर देशलाई परनिर्भर बनाए, के हाम्रो देशलाई युथ क्रीडा बनाउनलाई गर्न खोजेका हुन्? जो हामीबाट चोइटिएर गएका छन्, एमालेबाट चोइटिएर गएका व्यक्तिहरू भारतीय एजेन्डाहरू हुन्। हामी बाहिर खोज्नु पर्दैन, एमाले भित्र छन्, माओवादीभित्र छन्, काङ्ग्रेसभित्र छन् भारतीय एजेन्डाहरू। अर्को कुरा,
तपाईँहरूलाई प्रचण्डको आरोप छ, माधव कुमार नेपालको आरोप छ, प्रतिपक्ष भएको कारणले गर्दा आज एमसीसीको विरोध गरिरहेको छ नेकपा एमाले।
तिनीहरू त यो गलत हो सरासर। तिनीहरू आफै भारतीय एजेन्डा हुन्।
यदि
आज तिनीहरू भारतीय एजेन्डा नभइदिएको भए केपी शर्मा ओली सत्ताबाट बाहिरिने थिएनन्। ललिता निवासको जग्गा प्रकरणका अपराधीहरू कर्मचारीहरूलाई अपराधी देखाउने र अर्को कुरा जो सिग्नेचर गर्ने हामीलाई ठुला नेताहरूलाई झुक्क्यायो रे, त्यो भन्न मिल्छ? अख्तियारले पनि कर्मचारीहरूमाथि त्यो भ्रष्टाचार को सेटिङ मिलाउने व्यक्तित्वको रूपमा हेर्न सकिन्छ भने सिग्नेचर गर्ने व्यक्ति त बाबुराम भट्टराई र माधव कुमार नेपाल हुन् नि, उनीहरूलाई किन छोड्ने? तिनीहरूलाई पनि त अनुसन्धानको दायरामा ल्याउने र जेलको कटघरामा उभ्याउने सबैको दायित्व हो। के प्रधानमन्त्री हुने बित्तिकै, के राष्ट्रपति हुने बित्तिकै के तिनीहरू यमराजभन्दा पनि ठुला मान्छे भइहाले? भ्रष्टाचारीहरूको जात हुँदैन, पार्टी हुँदैन। म यो कुरा पनि भन्न चाहन्छु। त्यस कारणले पनि उनीहरूमाथि हामीले कारबाही गर्न सुरु गर्नुपर्छ। जसले 70 करोडको बिल्ला भिडाउनेहरू आज सत्तामा छन् नि, सत्तामा छन् नि, किन कारबाही गर्न सकेनन्? कारबाही गरेर देखाइदिए हुन्थ्यो नि, किन त्यतिकै नामको मात्रै बिल्ला भिडाइराख्ने 70 करोड भनेर के हेरेर बसेका छन्? हटकडी लगाउनुहोस्। अनि अयोग्य के उहाँले के भन्छ, उहाँको अयोग्यता भनेको के सुरुङ मार्ग ल्याउने उहाँको अयोग्यता हो? के बाटोमा विकास ल्याउने, देशमा विकासको लहर ल्याउने, अनि त्यसपछि यो धरहरा उभ्याउने, अनि त्यसपछि अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनाउने, अनि ठाउँ ठाउँमा कैयौँ एयरपोर्टहरू बनाउने, अनि सुरुङ मार्ग बनाउने, सुरुङ मार्गमा देशलाई ल्याउने, अनि विकासको लहर ल्याउने, अनि ठाउँ ठाउँमा नेपाली जनताको लागि प्रधानमन्त्री बन्न सक्नु भएन। नेपाली युवाहरूको लागि खाडी मुलुकमा काम गर्न गएका युवाहरूको लागि के भन्छ प्रधानमन्त्री बन्न सक्नु भएन। 1410वटा बाटोको पैसा काटेर गरिबको झुपडीमा 10,000 रुपियाँ दिने भनेर दसैँ खर्च दिने भनेको एउटा गरिबको झुपडीमा पैसा पुगेको छैन। अनि त्यतिकै जनताहरूलाई ठग्न सकिन्छ? के काम छ संसदको? केही काम छ? केही काम छैन। भत्ता पचाउने काम बाहेक अरू के छ? परमादेशबाट बनेको प्रधानमन्त्री, उनी प्रधानमन्त्री बन्नै सकेका छैनन्। पाँचौं कार्यकाल हो उहाँको प्रधानमन्त्री, तर उहाँ कहिले पनि प्रधानमन्त्री बन्न सक्नु भएन। खालि उहाँले आफ्नो परिवारवाद र आफ्नो आसेपासको प्रधानमन्त्री बन्न सक्नुभयो, तर राष्ट्र र राष्ट्रियताको लागि प्रधानमन्त्री कहिले पनि बन्न सक्नु भएन र बन्न पनि सक्नुहुन्न। दुखी त कसले बनायो? नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले दुखी बनायो। किनकि हाम्रा देशका युवाहरूलाई खाडी मुलुकमा पठाउने बाध्यता सिर्जना कसले गरायो? तिनीहरूको नेतृत्वको सरकारले।
सुनौलो नेपाल टिभीको विशेष संवादमा तपाईलाई स्वागत छ। म दिवस भण्डारी। नेपालको राष्ट्रिय राजनीतिमा प्रमुख प्रतिपक्ष दलको भूमिका निर्वाह गरिरहेको नेकपा एमाले यति बेला संसद अवरुद्ध गरिरहेको छ। त्यति मात्रै नभएर नेकपा एमाले राष्ट्रिय राजनीतिमा खेल्नुपर्ने भूमिका सरकार प्रति, सरकारलाई प्रश्न गर्ने प्रति र जनताको सवालप्रति खर रूपमा उत्तरदायी हुनुप्रति आखिर कसरी भूमिका निर्वाह गरिरहेको छ भन्ने सम्बन्धमा पनि आज हामी बहस गर्न केन्द्रित भएका छौँ। र त्यति मात्रै नभएर एमसिसीको सवालमा मुलुकको राष्ट्रिय राजनीति तातिरहेको छ। एमसिसीको सवालमा एमालेको धारणा के छ त भन्ने सम्बन्धमा पनि आज हामी कुराकानी गर्नेछौँ। यस सम्बन्धमा आज हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेको केन्द्रीय सदस्य र त्यति मात्रै नभएर प्रतिनिधि सभा सदस्य माननीय गङ्गा चौधरी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँहरूले पटक पटक संसद अवरुद्ध गरिरहनु भएको छ, संसदीय व्यवस्थालाई कमजोर बनाइरहनु भएको छ, मुलुकलाई अनिर्णयको बन्दी बनाइरहनु भएको छ। आखिर यो किन गरिरहनु भएको छ भन्नुहोस् त?
हामी संसदलाई प्रश्न गर्नुभयो, धन्यवाद छ। हामी संसदलाई अनिर्णायक बन्दी बनाएका होइनौँ। हामी संसदलाई संसदीय व्यवस्थाको उल्लङ्घन जुन गरेका छन् हाम्रो सम्मानित पदमा बसेका सभामुख, जुन उनले त्यो मर्यादा कायम गर्न राख्न सक्नु भएन, उहाँको जिम्मेवारी के हो?
त्यो जिम्मेवारी वहन गर्न सक्नु भएन। योभन्दा पहिले पनि मैले आफ्नो इन्टरभ्यूमा मैले एउटा भनिसकेको छु, नेकपा एमालेमा गर्ने व्यवहार र सङ्घीय समाजवादी फोरम जसपामा गर्ने व्यवहार र नेकपा माओवादीमा गर्ने व्यवहार, सदनको गार्जियन भनेको त सभामुख होइन र, तर उनले विभेद गर्नुभयो, आफ्नो मर्यादा सभामुखको मर्यादाको पालनै गर्न सक्नु भएन।
सभामुखले आफ्नो मर्यादा पालन गर्नु भएन भन्नु।
सम्मानित पदको इज्जत र प्रतिष्ठामा आँच आउने काम उहाँले गर्नुभएको छ। उहाँ आफै न्यायाधीशको भूमिका खेल्नु भएको छ। उहाँ त अभिभावक भनिसकेपछि सबै दलको अभिभावक भइसकेपछि त्यही भूमिका सबैलाई एकै किसिमको लागू हो कि होइन, सबैसँग परामर्श गरेर अगाडि बढ्ने हो कि होइन। तर उहाँ आफै अध्यक्ष, आफै भन्छन् नि एउटा आफै धामी आफै बोक्सी एउटा भन्ने उखान छ, त्यो व्यवहार चाहिँ उहाँले गर्नुभएको छ।
तर
त्यसको विरुद्धमा हामी संसदीय अभ्यासलाई संवैधानिक मर्यादालाई कायम राख्नको लागि हाम्रो अवरुद्ध जारी रहन्छ। जबसम्म उहाँले 14 जना संसदलाई कारबाहीको सूचना तास गर्न सक्नुहुन्न तबसम्म हाम्रो अवरोध जारी रहन्छ। यो कुरा चाहिँ हाम्रो त पार्टीको अध्यक्षले पनि बोलिसक्नु भएको छ।
यसरी संसद अवरुद्ध गराउँदा पटक पटक सरकारको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले वार्तामा बोलाउनु भएको छ, तपाईँहरू वार्तामा पनि जानुहुन्न।
जुन दललाई, जुन पार्टीको व्यक्तिलाई पहिले त हाम्रै पार्टीको सूर्य चिन्ह लिएर जितेका मान्छे हुन् नि, उनीहरूलाई कारबाही गरेको हामीले गरिसकेको र तिनीहरूलाई दल खोल्ने समय अवधि सभामुखले प्रदान गरेको हुनाले गर्दाखेरि त्यही व्यक्तिलाई त्यो बैठकमा, सर्वदलीय बैठकमा बोलाएपछि कुन नैतिकताको आधारमा जसको विरोधमा हामी गरिरहेछौँ उसको
तपाईँहरूले अदालतमा खोज्नुपर्ने उपचार संसदमा खोजिरहनु भएको छ के?
होइन, यो त अदालत जानुभन्दा पहिले हामी उजुरी गरेका थियौँ नि, कारबाही गरेको त पत्र त हामी सभामुखलाई पहिले बुझाएका थियौँ नि। तर उहाँले 3 दिनभित्र 2 दिनभित्र हामी डेलिगेसन पनि गयौँ, तर उहाँले किन निकाल्नु भएन? जब दल दर्ता गरिसकेपछि अनि त्यसपछि सूचना निकालेर हुन्छ?
तपाईँहरूलाई कहीँ कतै अलिकता दुःख लाग्दैन मान्यज्यू? त जनताले त्यत्रो म्यान्डेट दिएर पठाए, झन्डै 2/3 मत दिएर पठाए वाम गठबन्धनलाई, वाम शक्तिले मुलुकमा परिवर्तन गर लौ मत भनेर दिएर पठाइसके पश्चात तपाईँहरू तीन टुक्रा हुनुभयो।
एमालेको सरकारले
आज आफआफै लडेर यस्तो हविगत छ तपाईँहरूको।
3 टुक्रा भएको छैनौँ हामी। जो हामीबाट चोइटिएर गएका छन्, एमालेबाट चोइटिएर गएका व्यक्तिहरू भारतीय एजेन्डाहरू हुन्। भारतीय एजेन्डाहरू एमालेबाट चोइटिएर गएका छन्। जो राष्ट्र र राष्ट्रियताको विषयमा हाम्रो पार्टीको अध्यक्ष, सम्मान्य अध्यक्ष केपी शर्मा ओलीको कामप्रति भारतीय अलिकति डगमगाएको थियो, झुकेको थियो, झुक्ने बाध्य बनाएको थियो, बनाउनु भएको थियो हाम्रो पार्टीको अध्यक्षले। आज त्यो सहन नसकेर गोटी बनायो। त्यो गोटी को भयो भनेपछि भारतीय एजेन्टहरू। हामी बाहिर खोज्नु पर्दैन, एमाले भित्र छन्, माओवादीभित्र छन्, काङ्ग्रेसभित्र छन् भारतीय एजेन्टहरू। हामी मधेसी दलहरूलाई मात्र हेर्ने गर्छौँ,
त्यसो भए पार्टीमा फरक विचार राख्ने, फरक विचारको प्रतिनिधित्व नभइसकेपछि आफ्नो समूह लिएर निस्किने व्यक्तिलाई तपाईँहरूले त्यो भारतीय एजेन्टको बिल्ला भिराउँदै हुनुहुन्छ।
निस्किने हो हामी चोइटेर, हामी त्यही हो। तिमीले आज केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्री, हाम्रो पार्टीको आदरणीय अध्यक्ष उहाँ हुँदाखेरि राष्ट्र र राष्ट्रको शिर कहिले झुक्न दिँदैन भन्ने उहाँको अभियान थियो। आफ्नो राष्ट्रमाथि म आफू राष्ट्रभित्र बस्ने जनता, नेपाली जनता र आफ्नो नेपालको भूभाग र नेपालको राष्ट्रलाई कहिले पनि कसैको सामु झुक्न दिँदैन उहाँको अठोट थियो। समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनासँगै उहाँ अगाडि बढ्नु भएको थियो। तर उहाँ गर्दै हुनुहुन्थ्यो काम गर्ने सिलसिलामा आज उहाँलाई छिमेकी राष्ट्रहरू र आफ्नै पार्टीभित्रको भारतीय एजेन्टहरूले काम गर्न दिन देख्न सहेन।
तर त्यति बेला तपाईँहरूको सरकार थियो, तपाईँहरू झन्डै 2/3 सरकार लिएर सरकारमा प्रतिनिधित्व गरिरहनु भएको थियो।
मैले त्यही त भनिरहेको छु।
त्यति बेला तपाईँहरूकै नेताहरू कतिपयले भ्रष्टाचार गर्नुभयो, 70 करोडका टेपकाण्डहरू प्रकरणहरू बाहिरिए। गोकुल बास्कोटाको कुरा गरौँ, स्पष्ट भन्दा पनि केही फरक परेन।
हजुर,
तपाईँहरू असक्षम, अलिकता गैर जिम्मेवारीपन र जनताप्रति उत्तरदायी नभएको त स्पष्ट छ नि।
यो कुरा यदि सत्य हो भने केपी बाले भन्नुभएको थियो, हाम्रो सम्मान्य अध्यक्षज्यूले भन्नुभएको थियो, तपाईहरू त्यो लिएर आउनुहोस्, म कारबाही गर्छु। र अर्को कुरा ठिक छ, सामान्य अध्यक्षज्यूले एकैछिन, अब एकैछिन,
आजसम्म यो देशमा कुन ठुला नेताले भ्रष्टाचार गरेको, अनियमितता गरेको अहिलेसम्म बाहिर आएको कहाँ छ र मन्त्री मान्यज्यू?
अब तपाईँ क्वेसन राम्रै गर्नुभयो। यदि ठिक छ, केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्री नेकपाको पार्टी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले आफ्नो पार्टीको मान्छेलाई कारबाही गर्न सक्नु भएन रे, गर्न सक्नु भएन रे। तर जसले 70 करोडको बिल्ला भिडाउनेहरू आज सत्तामा छन् नि, सत्तामा छन् नि, किन कारबाही गर्न सकेनन्? कारबाही गरेर देखाइदिए हुन्थ्यो नि, किन त्यतिकै नामको मात्रै बिल्ला भिडाइराख्ने 70 करोड भनेर के हेरेर बसेका छन्? हटकडी लगाउनुहोस्। आज त उहाँहरूले मरिटुल्य गरेका छन् नि। ललिता निवासको जग्गा प्रकरणका अपराधीहरू कर्मचारीहरूलाई अपराधी देखाउने र अर्को कुरा जो सिग्नेचर गर्ने हामीलाई ठुला नेताहरूलाई झुक्क्यायो रे, त्यो भन्न मिल्छ? अख्तियारले पनि अख्तियार अनुसन्धानले त्यो भन्न मिल्दैन, किनकि जो कोही होस् ऊ पनि नेपाली नागरिक नै हो, चाहे प्रधानमन्त्री हो, चाहे सम्मान्य राष्ट्रपति हुन् या जो कोहीबाट भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भने उनीहरू पनि नेपाली नागरिकबाटै त्यो ठाउँमा पुगेका छन्। भनेपछि उहाँहरूलाई मैले भने नि, गोकुल बास्कोटाकै कुरा गरौँ, यदि साँच्चीकै उहाँले 70 करोड रुपियाँ भ्रष्टाचार गरेकै हुन् भने शासक सत्तामा त पुगे, अहिले जो बिल्ला भेराउँथे उनीहरू पुगेका छन् नि, हडकडी लगाए भइगयो नि।
तर यहाँ के भयो भने त पनि काले, त पनि काले, म पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने भयो क्या।
आज माधव कुमार नेपाल, माधव कुमार नेपाल त्यही ललिता निवासको जग्गा प्रकरणको बेलामा उहाँले प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ चोखो हुने अनि कर्मचारीहरूलाई रिपोर्ट ल्या, त्यो के के कागज प्रक्रिया मिला भनेर ल्या भनेर भन्ने व्यक्तिहरू त तिनीहरू हो नि, तिनीहरू हो नि। बाबुराम भट्टराई भए, तिनीहरू के कुन लोकका यमराजहरू हुन्? उनीहरूमाथि कसैले पनि केही बोल्न नहुने? उनीहरू पनि नेपाली नागरिक हो। यदि नेपाली नागरिक हो भनेपछि आम हामी जस्तै नेपाली नागरिक हो भने कर्मचारीहरू पनि नेपाली नागरिक हुन्। त्यो कर्मचारीहरूमाथि त्यो भ्रष्टाचार को सेटिङ मिलाउने व्यक्तित्वको रूपमा हेर्न सकिन्छ भने सिग्नेचर गर्ने व्यक्ति त बाबुराम भट्टराई र माधव कुमार नेपाल हुन् नि, उनीहरूलाई किन छोड्ने? तिनीहरूलाई पनि त अनुसन्धानको दायरामा ल्याउने र जेलको कटघरामा उभ्याउने सबैको दायित्व हो। के प्रधानमन्त्री हुने बित्तिकै, के राष्ट्रपति हुने बित्तिकै के तिनीहरू यमराजभन्दा पनि ठुला मान्छे भइहाले? उनीहरूले कसैलाई छुन नसक्ने, उनीहरूको विरुद्धमा बोल्न नसक्ने, यो कहाँको कानुन हो? के कानुन दुई प्रकारको हुन्छ?
तर एउटा स्पष्ट कुरा के छ भने मान्यज्यू, जबसम्म अर्कालाई आरोप लगाउनु चाहिँ सजिलो प्रतिपक्षमा बसिसकेपछि आफ्नो सत्तामा हुँदाखेरि गल्ती कमजोरी भएका कुराहरूलाई, भ्रष्टाचार गरेका कुराहरूलाई लुकाउनका लागि जब प्रतिपक्षमा पुग्छ नि अनि अर्कालाई दोषारोपण गर्ने, एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने, अनि भ्रष्टाचारका काण्डहरू लुकिरहने।
मैले त त्यही भनिरहेको छु, त्यस कारणले मैले भनिरहेको छु, ठिक छ, सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले ठिक छ आफ्नो पार्टीको मान्छेलाई बचाए रे, अब त ठाउँमा पुगेका छन् नि, त्यो भन्नेहरूले त ठाउँमा पुगेका छन् नि, त्यो भन्नेहरू ठाउँमा पुगिसकेपछि अहिले के हेरेर बसेका छन्? भ्रष्टाचारीहरूलाई एमालेको कार्यकालमा, एमालेको नेतृत्वको कार्यकालमा भएका भ्रष्टाचारीहरूलाई हटकडी लगाए भइगयो नि, किन हेरेर बस्ने? मैले त्यो क्वेसन भनिरहेको छु के जो कोही होस्।
हिजोसम्म तपाईँहरू सरकारमा हुँदाखेरिमा पनि त्यही हेरेरै बस्नु भएको थियो नि, आज जसरी हेरेर बसिरहेका छन्।
होइन, मैले भने नि आफ्नो पार्टीलाई बचाउन खोजे रे, त्यो आरोप पनि लगाए, त्यो आरोप लगाइसकेको मान्छे त अहिले शासन सत्तामा छन् नि, शासन सत्ताको बागडोर मचाइराखेका छन् नि, के हेरेर बसेका छन्? के अहिले शासन सत्तामा माधव कुमार नेपाल र बाबुराम भट्टराई छन् भनेपछि उनीहरूलाई बचाउने अनि कर्मचारीहरूलाई फसाउने? त्यस कारणले म के भन्न चाहन्छु भने तिनीहरूलाई मात्रै होइन, उनीसँग त सिग्नेचर गर्ने के बाबुराम भट्टराई अनपढ छन्? उनी त आफूलाई डाक्टर विद्वान भन्नुहुन्छ, अनि उहाँलाई कसरी झुक्क्याए? उहाँले एक अक्षर पढ्न नजान्ने मान्छेलाई त ठिक छ, उहाँ पढ्न जान्नु भएन र सिग्नेचर गर्यो। बाबुराम भट्टराई त PhD गरेको मान्छे, डाक्टर बाबुराम भट्टराई लेखिन्छ भनेपछि उहाँले त कम्तीमा हेरेर सिग्नेचर गर्नुभयो होला नि। माधव कुमार नेपाल पनि पढे लेखेका मान्छे हुन्, उनी पनि त पढे लेखेको मान्छे के भन्छ पढेरै सिग्नेचर गरे होला नि, अनि कसरी झुक्क्याए कर्मचारीहरू? यो पनि सुहाउने शब्द हो र? अस्ति भर्खरै मैले एउटा न्युजमा हेरिराखेको थिएँ। र अर्को कुरा मैले के भन्न चाहन्छु भने भ्रष्टाचारीहरूको जात हुँदैन, पार्टी हुँदैन, म यो कुरा पनि भन्न चाहन्छु। त्यस कारणले पनि उनीहरूमाथि हामीले कारबाही गर्न सुरु गर्नुपर्छ। कारबाही जुनसुकै मान्छे सानालाई ऐन अनि ठुलालाई चाहिँ भन्न मिल्छ? मिल्दैन। त्यसकारणले कानुन सबैजनाको लागि समान रूपले लागू गर्नको लागि यो अनुसन्धान ब्युरो के के गठन गरेको छ, तिनीहरूले कुनै हचकचाहट नमानिकन यथाशीघ्र त्यस्ता व्यक्तिहरूमाथि पनि अनुसन्धानको दायराभित्र ल्याउनुपर्छ, कटघेरामा उभ्याउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा मैले हिजो अस्ति मिडियामा सुनिराखेको छु, काङ्ग्रेसको एकजना महामन्त्रीज्यूले, जिम्मेवार व्यक्तित्वले उहाँले भन्नुभयो, तपाईँ जस्तो व्यक्तिले केपी शर्मा ओलीले के गर्यो के भन्यो त्यसको पछाडि लाग्ने होइन, तपाईँ त आफ्नो भिजन दिने हो नि।
गगन थापाले भनेको प्रसङ्गलाई काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नुभएको थियो कि केपीको अयोग्यताको कारणले गर्दा, केपी सरकारको अकर्मण्यताको कारणले गर्दा देशले दुःख पायो भनेर भन्नुभएको।
हो, मैले त्यही प्रसङ्गलाई भने
आखिर यथार्थ छ नि मान्यज्यू त्यो कुरा।
मैले कसरी दुःख पायो, कुन मानेमा दुःख पाए, त्यो कुरा स्पष्ट आउनु पर्यो। उहाँले एउटा पार्टीको वरिष्ठ पदमा विराजमान भएको व्यक्तिले त्यो भन्न मिल्दैन। तपाईँको काङ्ग्रेस पार्टीभित्रको भिजन के हो, तपाईँको उद्देश्य के हो, तपाईँको लक्ष्य के हो, त्यो देखाउनु पर्छ के। अनि अयोग्य के उहाँले के भन्छ, उहाँको अयोग्यता भनेको के सुरुङ मार्ग ल्याउने उहाँको अयोग्यता हो? के बाटोमा विकास ल्याउने, देशमा विकासको लहर ल्याउने, अनि त्यसपछि यो धरहरा उभ्याउने, अनि त्यसपछि अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनाउने, अनि ठाउँ ठाउँमा कैयौँ एयरपोर्टहरू बनाउने, अनि सुरुङ मार्ग बनाउने, सुरुङ मार्गमा देशलाई ल्याउने, अनि विकासको लहर ल्याउने, अनि ठाउँ ठाउँमा के भन्छ सुशासन र समृद्धिको काम गर्ने, जस्तै हाम्रो रानी पोखरी जस्ताको तस्तै बनाउने, अनि त्यसपछि धरहरा उठाइदिने, अनि भूकम्प पीडितहरूलाई राहत दिने, भूकम्प पीडितहरूको लागि घर बनाइदिने, के उहाँको त्यही अयोग्यता हो? त्यही अयोग्यताको कारणले गर्दाखेरि देशमा जनता दुखी भए? जनता दुखी भएका होइनन्, त्यो जनतालाई दुःख दिने व्यक्तिहरू दुखी भएका हुन्।
तर केपी ओली सरकारको पालामा देशमा ऋण थपिएको छ, प्रत्येक जनताको थाप्लोमा हजारौं ऋण थपिएको छ,
र के त्यो के यो ऋण के पहिले ठप्पेको थिएन? आज उनीहरूको 3 दशकको पालामा, जस्तै मैले भनौँ, भ्रष्टाचार त अहिले भएको हो र उहिले भएको थिएन?
अधिकतम करप्सन भएको छ, भ्रष्टाचार भएको छ,
भ्रष्टाचार अहिले भएको हो।
जनतालाई रोजगार दिन्छु भनेर जुन चुनावी एजेन्डा थियो नि, युवालाई रोजगार,
चुनावी एजेन्डा बावजुद केपी शर्मा ओलीले देशमा विकास गराउने र पुराना नेपाली काङ्ग्रेसको 3 दशकको पालामा नेपालमा भएका कल कारखाना उद्योग धन्दा दुःख त त्यतिखेर बनाए, दुखी त कसले बनायो? नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले दुखी बनायो। किनकि हाम्रा देशका युवाहरूलाई खाडी मुलुकमा पठाउने बाध्यता सिर्जना कसले गरायो? तिनीहरूको नेतृत्वको सरकारले देशमा खाडी मुलुकमा पठाउने अवस्था।
तर सबै परिवर्तन गर्ने अवसर तपाईहरुले प्राप्त गर्नुभयो, 3 वर्षसम्म शासन सत्ताको बागडोर सम्हाल्नुभयो, तर गर्न त तपाईहरुले पनि केही गर्नु भएन।
म एकैछिन अर्को कुरा
आज हिजो भीमसेन थापाले ठड्याएको धरहरा भूकम्पले चाहिँ ढलाइसके पश्चात पुनर्निर्माण गरे, मल्लकालीन कालमा बनेको चाहिँ रानी पोखरी चाहिँ पुनर्निर्माण गरे भनेर त्यो कुरालाई देखाएर भएन नि।
पुनर्निर्माण एकैछिन त तपाईँको त्यो त सुन्नुहोस् न,
जनताको जीवनस्तर परिवर्तन भयो कि भएन भन्ने कुरा मूलभूत कुरा रह्यो त मान्यज्यू।
किन भएन? म एउटा कुरा म जोड्न चाहन्छु। पहाडमा बाटो छिरेको छ, जहाँ बाटो जान्छ, जहाँ विकास जान्छ, त्यो ठाउँको मान्छेको मुहार चेन्ज हुन्छ, विकासको लहर छाइन्छ। र अर्को कुरा मैले के तपाईँले जुन मल्लकालीनको पालामा बनेको धरहरा, त्यो पनि त काङ्ग्रेसको नेतृत्वको सरकारले बनाउन सकेन नि। सुशील कोइरालाको नेतृत्वको पालामा भूकम्प आएको थियो, त्यो भट्किएको धरहरा किन बनाउन सकेन? अनि केपी शर्मा ओली बनाउँदाखेरि के भन्छ, दाह गर्ने, रिस गर्ने, अनि त्यो बनाइदिएपछि रिस गरेर हुन्छ। र अर्को कुरा, केपी शर्मा ओलीले पहाडी लोकमार्ग, तराईको हाम्रो कति अल्पत्र परेको थियो हुलाकी मार्गहरू, दाङ जिल्लामै जानुस्, पहिले के भन्छ पानी मुनिको पुल थियो। केपी शर्मा ओलीको कारण, अयोग्यताको कारणले नेपाली जनता दुःख पाए भन्ने कुरा गरे। ठिक छ, के मानेमा दुःख पाए? के केपी शर्मा ओलीले चुच्चे नक्सा बनाउँदाखेरि नेपाली जनता दुःख पाएका हुन् त? त्यो कुरा पनि हो। हाम्रो गुमेको भूभाग हाम्रो हो भन्दाखेरि पनि के नेपाली जनता दुःख पाएका हुन् त? प्रश्न त्यहाँ छ। केपी शर्मा जस्तो आँट यदि हिम्मत छ भने केपी शर्मा ओलीले रेल ल्याएका छन्, रेल चलाएर देखाइदिनुहोस् न। केपी शर्मा ओलीले पानी जहाज चलाउने अभियान ल्याउनु भएको छ,
रेल ल्याएर थन्क्याएर राखेको पनि त केपी शर्मा ओलीले तिरपाल उडाएर,
हो ल्याउनु भएको छ, चलाइदिए भइहाल्यो नि, किन गर्नु?
आफैले तिरपाल उडाएर राख्नु भएको नि त केपी शर्मा ओलीले।
अनि अर्को कुरा, अनि त्यसपछि पानी जहाजको कुरा पनि, अनि सुक्खा बन्दरगाहमा नेपाली झन्डा भएको त पानी जहाज चलिराखेको छ नि, त्यो कुरा पनि के भन्छ केपी शर्मा ओलीको अयोग्यताको ऊ हो परिणाम। अनि हाम्रो के भन्छ चीनसँग हाम्रो जुन बाटो पहिले हामी एउटा परनिर्भर थियौँ, अहिले हाम्रो के भन्छ चीनसँगको जुन पारवहन हाम्रो सम्झौता भयो, त्यो पनि के भन्छ केपी शर्मा ओलीको अयोग्यता हो। उहाँ कहाँनिर अयोग्यता देखाउनु भयो? त्यसो भए तपाईँहरूसँग योग्यता छ भने तपाईँहरूको कार्यकालमा भएका कल कारखाना उद्योग धन्दा सक्षम व्यक्तिहरूले उभ्याएर देखाइदिनु पर्यो नि,
देशको राष्ट्रिय राजनीतिमा अहिले एमसीसीको प्रसङ्ग उठिरहेको छ। सरकारले एमसीसी पास गर्ने पक्षमा उभिएको छ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ देशमा एमसीसी देशको हितमा छ, हामी जुनसुकै हालतमा पनि पास गर्छौँ भनेर भन्नुभएको छ। नेकपा एमाले पनि हिजोसम्म सरकारमा छँदा केपी शर्मा ओली त्यति बेला तत्कालीन प्रधानमन्त्रीले एमसीसी पास गर्नुपर्छ भन्ने धारणा राख्नुहुन्थ्यो। आज प्रतिपक्षमा आएपछि बोली फेरिएको छ।
हैन? तपाईँको जुन यो क्वेसन अस्ति पनि मैले इन्टरभ्यूमा भनेको छु, एमसीसी नामक अङ्गारा हो के, त्यो अङ्गारा बुझ्नुभयो होला नि। त्यो अहिलेको प्रधानमन्त्री, यो परमादेशबाट बनेको प्रधानमन्त्री, उनी प्रधानमन्त्री बन्नै सकेका छैनन्। पाँचौं कार्यकाल हो उहाँको प्रधानमन्त्री, तर उहाँ कहिले पनि प्रधानमन्त्री बन्न सक्नु भएन। प्रधानमन्त्रीको काम कर्तव्य के हो? तर उहाँ एउटा प्रधानमन्त्री आर्जु देउबाको प्रधानमन्त्री बन्न सक्नुभयो, उहाँको छोरा जयवीर सिंह देउबाको प्रधानमन्त्री बन्न सक्नुभयो र उहाँको आसेपासे घुम्नेहरूको के भन्छ प्रधानमन्त्री बन्न सक्नुभयो। तर असली प्रधानमन्त्री उहाँ बन्न सक्नु भएन, देशको प्रधानमन्त्री उहाँले बन्न सक्नु भएन।
देशको प्रधानमन्त्री हो शेरबहादुर देउवा।
खालि उहाँले आफ्नो परिवारवाद र आफ्नो आसेपासको प्रधानमन्त्री बन्न सक्नुभयो, तर राष्ट्र र राष्ट्रियताको लागि प्रधानमन्त्री कहिले पनि बन्न सक्नु भएन र बन्न पनि सक्नुहुन्न। किन? मैले के भन्न चाहन्छु भने आफ्नो परिवारको स्वार्थ पुरा गर्नलाई, आफ्नो अभिष्ट पुरा गर्नलाई, आफ्नो आसेपासेहरूको अभिष्ट पुरा गर्नलाई सबै देशमा भएका कल कारखाना उद्योग धन्दाहरू सबै कोल्याप्स पारे। र अर्को कुरा एमसीसी नामक अङ्गारा भन्छौँ हामी, त्यो एमसीसी नामक अङ्गारालाई उहाँले चन्द्रमाको संज्ञा दिँदै हुनुहुन्छ कि नेपाली जनता बुद्धु छन्, त्यसलाई हामी चन्द्रमा मान्ने? जस्तै एमसीसी नामक अङ्गारा, उसलाई हामी अङ्गाराकोलाई उनले भनिरहेछन् कि नेपाली जनताको लागि चन्द्रमा टिपेर ल्याएछु भन्ने जस्तो उहाँलाई आभास फिलिङ भइरहेछ।
हिजोसम्म त तपाईँहरूलाई पनि त्यही आभास भइरहेको थियो फेरि।
होइन, म गङ्गा थारू अहिले पनि उहिले पनि मैले त्यसको विरोधमै छु। मेरो पार्टीको जस्तै तपाईँले एमालेको नेतृत्वको सरकारको पालामा तपाईँहरूले पनि ल्याउनै खोजिनु भएको थियो, हो हामीलाई थाहा थियो एमसीसी यो राष्ट्रघाती छ, यो राष्ट्रघाती सम्झौतामाथि नेपाली जनताको हामी एउटा जनताको प्रतिनिधि हो।
राष्ट्रघाती यो चाहिँ सम्झौता हो भन्ने थाहा हुँदाहुँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जो तपाईँहरूको अहिलेको पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँले किन पारित गर्न खोज्नुभयो, किन अनुमोदन गर्न खोज्नुभयो त्यति बेला?
उहाँले पारित गर्न खोज्नु भएको थिएन। तपाईँहरूको यही भुल भ्रमले हाम्रो पार्टीलाई बदनाम गराइराखेको छ। हाम्रो केपी शर्मा ओली हाम्रो अध्यक्ष सम्मान्य प्रधानमन्त्री भएको बेलामा उहाँको कार्यकालमा उहाँले के भन्नुभएको थियो भने जनताले बुझोस् यो एमसीसी के हो, जनताले बुझोस्, संसदको बिजनेस बनोस् र पास फेल हुने कुरा गराउने कुरा संसदले गरोस् भन्ने कुरा थियो। टेबल हुने बित्तिकै त सबै थोक पास हुन्छ भन्ने कुरा होइन नि, तर जनताले थाहा पाउनु पर्यो कि एमसीसी भन्ने चिज के हो भन्ने कुरा। त्यस सदनमा ल्याउँदैमा पास हुन्छ भन्ने कुरा हो र?
तर सदनमा ल्याएको त तपाईँहरूले।
उहाँले सदनमा ल्याउन खोज्नु भएको थियो, तर हामीलाई सबैलाई थाहा थियो यो फेल हुन्छ भनेर, यो फेल हुन्छ भन्ने कुरा थियो, थाहा थियो। त्यो थाहा पाएकै कारणले गर्दाखेरि शेरबहादुर देउवा लगायत हाम्रो अहिलेको सभामुख उनीहरूले टेबल हुन दिएनन्। जनताहरूलाई भरम के थियो भने एमाले पास गराउन खोजेको छ, हाम्रो पार्टीलाई बदनाम गराउन खोजेका थिए। र अर्को कुरा, एमसीसी नामक अङ्गारालाई शेरबहादुर देउवाले किन मरिहत्या गरेका छन् पास गराउनलाई? उनीले त के भन्छ, यो एमसीसी को पैसा भन्दा त हाम्रो एनसिएल को करै धेरै ठुलो रकम छ नि, 62-65 अरब त एनसिएल करै छ। त्यो पैसा असुल्न छोडेर खालि देश बेच्नको लागि बचेको फरिया चोलो बेच्नलाई मरिहत्या किन शेरबहादुर देउवाले गरेका छन्? खोलाको नदी नाला अनि कल कारखाना उद्योग धन्दा त सबै बेचेर देशलाई परनिर्भर बनाए। के हाम्रो देशलाई युद्ध क्रीडा बनाउनलाई गर्न खोजेका हुन्? हाम्रो देश युद्ध क्रीडा बन्छ, युद्धको मैदान बन्छ यहाँ, जहाँ महाभारत बने जस्तै भारत र अमेरिकाको स्वार्थ छ। अमेरिकाको विरुद्धमा लड्ने हाम्रो खेल मैदान रणभूमि बनाउनको निम्ति मरिहत्या गरेका छन्। यो कुरा कहाँ बिर्सेका छन्? किनकि तिनीहरूलाई त के मतलब, तिनीहरूको पिआरए छँदैछ, देशमा जेसुकै होस् आफू त हुन थाल्यो भने अस्ति नैको अफगानिस्तानको के थियो उसको घनी घनी भने भागे जस्तै भाग्छन्।
अशरफ गानी।
मर्ने र बाँच्ने भनेको हामी जस्तो सर्वसाधारण आम नेपाली जनता हो। त्यस कारणले गर्दाखेरि पनि एमसीसी पास गर्नु हुँदैन। त्यो जतिसुकै पैसा भए पनि मैले भनेको थिएँ, नेपाली जनताहरू एमसीसी नामकको सुनको पिंजरामा बस्न चाहँदैनन्।
तर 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 जनगुनासो छ तपाईँहरूलाई प्रचण्डको,
हामी टुटेको झुप्रीमा बस्न चाहन्छौँ, तर एमसीसी नामक सुनको पिंजरा हामीलाई चाहिएको छैन। नेपाली जनताहरूलाई आवश्यकता पनि छैन। कुनै व्यक्तिगत स्वार्थको लागि, आफ्नो प्रधानमन्त्री टिकाउनको लागि भारतको पाउमा झुक्नेहरूसँग हाम्रो कुनै सम्झौता हुँदैन। र अर्को कुरा,
तर तपाईँहरूलाई प्रचण्डको आरोप छ, माधव कुमार नेपालको आरोप छ, प्रतिपक्ष भएको कारणले गर्दा आज एमसिसीको विरोध गरिरहेको छ नेकपा एमाले।
तिनीहरू त यो गलत हो सरासर। तिनीहरू आफै भारतीय एजेन्डा हुन्।
यदि
आज तिनीहरू भारतीय एजेन्डा नभइदिएको भए केपी शर्मा ओली सत्ताबाट बाहिरिने थिएनन्। कसैलाई टिटो लाग्न सक्छ, सत्य कुरा टिटो हुन्छ, करुवा हुन्छ, नमिठो हुन्छ, तर यथार्थ त्यही हो। गङ्गा थारूलाई गाली गर्न सक्छन्, गङ्गा थारूले यस्तो कुरा बोल्दैछ भनेर, तर यथार्थ त्यही हो। आज भारतीय डिजाइनमा, छिमेकी राष्ट्रको डिजाइनमा पारेर जो राष्ट्र र राष्ट्रियताको लागि बोल्ने, राष्ट्र र राष्ट्रको जनतालाई झुक्न नदिने एउटा मात्रै व्यक्ति हुन् केपी शर्मा ओली। राष्ट्रको लागि हिम्मत छ भने आज अयोग्यताको केपी शर्मा ओलीको अयोग्यताको कारणले गर्दाखेरि देशका जनता दुःख पाए भन्ने कुरा गरिराखेका छन्। यदि दुःख पाएका छन् भने, हिम्मत छ भने लिपुलेख लिपियाढुरा कालापानीमा किन जनगणना गर्न सकेनन्? आज भारतका प्रधान सेनापति गएर त्यो ठाउँमा घुमेका छन्, तर आज बेखबर छ मेरो देशका शासन सत्ता, जुन पाँच दलीय गठबन्धनहरू, पाँच दलीय गठबन्धन किन बेखबर छ? किन एउटा विज्ञप्ति निकाल्न सकेन? आज मेरो देशको अस्तित्व लुटिँदैछ, मेरो देशका अस्तित्वमाथि विदेशीहरू धावा बोल्दैछन्, तर मेरो देश बेखबर छ। किन छ बेखबर? त्यसको विज्ञप्ति निकाल्ने हिम्मत छ? किनकि तिनीहरू त्यसकै रैती हुन्। इन्डियाका रैतीहरू आज शासन सत्तामा छन्, त्यस कारणले एउटा विज्ञप्ति फाल्न सकेका छैनन्। सायद केपी शर्मा ओली त्यो ठाउँमा भइदिएको भए विज्ञप्ति निकालिसकेका थिए।
तर तपाईँहरूलाई लागेको आरोप के छ भने हिजोसम्म पनि तपाईँहरू एमसिसीको सत्तामा हुन्थ्यो, एमसिसीको सपोर्टमै हुनुहुन्थ्यो, समर्थनमै हुनुहुन्थ्यो, आज प्रतिपक्षमा भएको कारणले गर्दा फरक विचार राखिरहनु रहेको छ।
हामीले
प्रश्न सक्दिनुहोस् है। अनि प्रचण्ड माधव कुमार नेपालहरूले लगाउने गरेको आरोप के छ भने अब तपाईँहरू एमसिसीकै सपोर्टको लागि भए पनि काङ्ग्रेससँग गठबन्धनको सरकार निर्माण गर्ने चलखेलमा हुनुहुन्छ भन्ने पनि आरोप छ तपाईँहरूलाई, जो कि पाँच दलीय गठबन्धन तोडेर एमालेसँग काङ्ग्रेसले गठबन्धनको सरकार बनाउँदैछ काङ्ग्रेसको नेतृत्वमा भने
अब हेर्नुहोस्, तिनीहरूले त अब प्रतिपक्षलाई हेप्ने, अहिले चुनावकै कुरा गरौँ, त्यो यो चलखेल तिनीहरूले त्यो हामी पास गराउँछौँ चलखेलको साथ, हामीलाई के भन्छ सत्ताभन्दा बाहिर।
एमसिसीकै लागि यत्रो चलखेल हुँदैछ भन्ने कुराहरू।
के नेकपा एमाले नराम्रो काम गरेर बाहिरिएको हो? राम्रो काम गरेको देख्न नसक्नेहरू, देशमा समृद्धि र सुखी नेपालीहरूको अनुहारमा खुसी देख्न नचाहनेहरू विदेशीहरूको गोती बने।
पटक पटक तपाईँहरूले संसद विघटन गर्नुभयो,
पटक पटक तिनीहरू गोती बने। विघटन त बाध्यता बनाएका थिए, बाध्यता बनाएका थिए। आज संसदको के काम छ?
संसदीय व्यवस्था।
केही काम छ? संसदको काम छ? कुन विधेयक, कुन बिजनेस बनेको छ? कहाँनिर विकास बनेको छ? जति पनि विकासका कामहरू अवरोध भएका छन्। कहाँनिर के काम छ संसदको? केही काम छ? केही काम छैन। भत्ता पचाउने काम बाहेकहरू के छ? छैन। केही काम छ? तपाईहरूले देखिराख्नु भएको छ। सुरुङ मार्ग अलपत्र छ, बाटोघाटो सबै अल्पत्र छन्, बाटोको पैसा काटेर गरिबको झुपडीमा पैसा दसैँ खर्च दिने भनेका थिए। खै त मेरो क्षेत्रको, एउटा मेरो क्षेत्रको गरिब जनताको झुपडीमा 10,000 दिने निर्णय गरेका थिए जनार्दन शर्माले। खै त्यो जनार्दन शर्माले दिएको 10,000 रुपियाँ कुन गरिबको झोपडीमा गयो? 5 अर्ब 1410वटा बाटोको पैसा काटेर गरिबको झुपडीमा दसैँ खर्च दिने भनेका थिए। खै कुनवटा गरिब पाए? हामीलाई लिस्ट देखाउनु पर्यो, नत्र दिनधारे जनतामाथि बलात्कार गर्न पाइँदैन। जनताको पसिनाबाट उठाएको करमाथि बलात्कार हुँदैछ, त्यसको विरुद्धमा हामी आज बैङ्कहरू 10 वर्ष जनयुद्धमा लुटेका बैङ्कहरूले बैङ्क लुटेका पैसाहरू, लुकाएका पैसाहरू आज कालो धनलाई सेतो बनाउने नीति ल्याएका छन्, त्यसको विरुद्धमा हो। यो कुरा पनि नेपाली जनताहरूले बुझ्नुपर्ने हो। एमाले किन सदन अवरुद्ध गरेको छ? सुशासन र व्यवस्थित संसदीय मर्यादा के हो, त्यो संसदीय मर्यादाको पालना गराउने उद्देश्यले हामी चाहिँ अवरोध गरेका छौँ। र अर्को कुरा, एमाले
तपाईँहरूको पार्टी फुट्यो, पार्टी फुटिसकेपछि तपाईँहरूले कारवाही सांसदबाट निलम्बित गर्न सक्नु भएन, अदालतको विषयलाई लिएर आएर संसदमा
पार्टी फुटेको छैन, पार्टी होइन, यो गलत। तपाईँको प्रश्न, म तपाईँको प्रश्नमाथि विमति छ। कुन मानेमा विमति छ? पार्टी फुटेको होइन, पार्टी चोइतिएका हुन्। पार्टी चोइतिएको छ। कहाँ फुटेको छ पार्टी? जसको स्वार्थ पूर्ति भएन त्यो व्यक्तिहरू मन मिलेन, चोइटेर गए।
ल तपाईँहरूकै भाषामा भन्ने, चोइटिएर गएकाहरूलाई तपाईँहरूले सांसदबाट निलम्बित गर्न सक्नु भएन, त्यो कारणले गर्दा अदालतको
किन गरिएन? निलम्बित गरेको होइन, यो गलत कुरा।
विषयलाई लिएर संसदमा तपाईँहरूले अवरुद्ध गरिरहनु भएको छ।
यो यही मानेमा तपाईँको प्रश्नमाथि मैले विमति राखेँ। हाम्रो तिनीहरूलाई अदालतमा मुद्दा दायर हुनुभन्दा पहिले हामीले निलम्बन गरेर सभामुखलाई बुझाइसकेका थियौँ। सभामुखलाई बुझाइसकेका थियौँ। सभामुखलाई बुझाइसकेको कुरा सभामुख आफै न्यायाधीश भएर त्यहीँनिर गल्ती गरेका छन्। सभामुख आफै न्यायाधीश बन्ने होइन नि, उहाँको काम त पार्टीहरूले दिएको सूचना निकाल्ने मात्रै हो। उहाँले नियमावली पढ्नु भएको छ कि छैन, उहाँको काम कर्तव्य के हो भन्ने कुरा उहाँले सायद पढ्नु भएको छैन। त्यसकारणले उहाँले एकचोटि हेरेर म गल्ती गरेँ भनेर उहाँले आफ्नो विज्ञप्ति निकाले पनि हुन्छ, यदि संसदलाई सुचारू गराउनु छ भने। र अर्को कुरा,
त्यसो भए माफी माग्नु पर्यो सभामुखले।
माफी माग्नु पर्यो उहाँले। माफी नमागिकन एमाले अझै पनि नेपालको ठुलो पार्टी हो, मेरो देशको सबभन्दा ठुलो संसद पनि अझै हामी पार्टीभित्र अझै पनि छौँ। र अर्को कुरा, हामीले महत्त्वपूर्ण नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा के छ भने, यदि गलतलाई हामी गलत भन्न सकेनौँ भने हामी परिवर्तन खोजेर पनि पाइँदैन। आज पाँच दलीय गठबन्धन बनेको छ, विकास नचाहनेहरूको गठबन्धन हो र जनताहरूको मुखमा अनुहारमा खुसी नदेख्नेहरूको गठबन्धन हो र देशलाई अनिर्णायक बन्दी बनाउनेहरूको गठबन्धन हो। त्यस कारणले गर्दाखेरि हामीले विचार गरौँ, बोल्नुभन्दा पहिले।
तर आजको दिनमा पाँच दलीय गठबन्धनको भूमिका भनेको सबैभन्दा ठुलो भूमिका भनेको केपी ओलीको तानाशाही प्रवृत्तिलाई ढलाउनु हो भनेर भन्नेहरू पनि छन् नि।
तानाशाही केमा गरे? के उहाँले विकासको कुरा गर्दाखेरि उहाँलाई काम नगर्न दिँदाखेरि त आफ्नो हिसाबले पनि चल्नुपर्छ नि त। उहाँ कहाँनिर तानाशाही, को माथि गोली ठोके, कसलाई मारेका छन्? बरु पाँच दलीय गठबन्धनको नेतृत्वको सरकार बन्ने बित्तिकै भूमिहीन कमैया सुकुम्बासीहरूलाई गोली ठोकेर मारेका छन् र आज तिनीहरूको निरङ्कुश शासन पद्धति त तिनीहरूले देखाइराखेका छन्, हैन? त्यो कुरा हामीले बुझ्नुपर्छ। र अर्को कुरा, तिनीहरूको रवैया आज दिनधारे हाम्रो कार्यकर्तामाथि के भन्छ खुकुरी प्रहार गरिराखेका छन्। कितानी जाहेरी दिँदाखेरि पनि गृह मन्त्रालयबाट ठाडै दबाब दिएर किटानी जाहेरी ज्यान मार्न उद्योगमा मुद्दा हालेको दिन अर्को दिन छुटिने रहेछन्। गृह मन्त्रालयको काङ्ग्रेसको यही त हो नि रवैया, पाँच दलीय गठबन्धनको यही हो रवैया
हिजोसम्म पनि त निर्मला हत्याकाण्ड प्रकरणमा तपाईँहरू मूलभूत रूपमा असफल हुनुभयो नि, त्यहाँ
हो। अर्को कुरा हो, ठिक छ, एमालेको नेतृत्वको सरकार असफल भयो रे, ए होइन, भएको छैन।
धेरै ठाउँमा असफल भएको छ एमाले सरकार।
एमालेको सरकारको नेतृत्वले असफल भयो रे हो, तर अहिले त के भन्छ नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार छ नि, उहाँहरूले त धेरै आवाज उठाउनु भएको थियो। उहाँकै सम्मान्य प्रधानमन्त्रीकै क्षेत्रको सुदूरपश्चिमकै घटना हो, अनि उहाँले त उहाँहरूले भन्ने गर्दा एकैछिन होइन, अहिले त उहाँहरूले दोषीलाई पक्रिने स्टेजमा हुनुहुन्छ।
तर दोषीलाई पक्रिने स्टेजमा छौँ भनेर भनिरहनु भएको छ अहिले, अपराधीलाई पक्रिने स्टेजमा हुनुहुन्छ।
उहाँहरू त देखिराख्नु भएको थियो, हामी त अपराधीलाई दिनधारै हिँडेको देखिराखेछौँ, यो निकम्मा सरकारले के गर्यो भनेर आवाज उठाएको पनि सुन्यौँ। तर आज सक्षम सरकारले किन पक्रन सकेन? आज अस्ति भर्खरै कैलालीको लम्कीमा एउटा युवामाथि पुरा त्यस्तो अहिलेसम्म नरसंहार कहिले पनि देखिएको थिएन, घाँटी रेटेर हात बाँधेर त्यस्तो घटना पनि अहिलेसम्म अपराधी किन पक्रन सकेन? अनि अस्ति भर्खरै झुन्डेर मर्यो, के कारणले मर्यो? किन उहाँकै क्षेत्रमा बार बार यस्तो घटना घटिराखेको छ? त्यस्तो अपराधीहरूलाई किन कटघरामा ल्याउन सकिराख्नु भएको छैन? अरूलाई भन्न त गाह्रो सजिलो हुन्छ नि, तर आफू नेतृत्वमा पर्दाखेरि त्यो न्यूनीकरण किन हुन सकिराखेको छैन? उहाँ प्रधानमन्त्री हुने बित्तिकै किन उहाँको डोटीको त्यत्रो ठुलो घटना घट्यो? त्यस कारणले गर्दाखेरि त्यस्ता अपराधीहरूलाई कटघरामा ल्याउनको लागि त अहिले तत्परता देखाउन सक्नु पर्यो नि। म यो कुरा भन्न चाहन्छु। त्यस कारणले मैले अघि नै भनेको थिएँ, प्रधानमन्त्री कहिले पनि 5 पटक भइसक्यो प्रधानमन्त्री बनेको, कहिले पनि प्रधानमन्त्री बन्न सक्नुभयो भएन। नेपाली जनताको लागि प्रधानमन्त्री बन्न सक्नु भएन, नेपाली युवाहरूको लागि, खाडी मुलुकमा काम गर्न गएका युवाहरूको लागि के भन्छ प्रधानमन्त्री बन्न सक्नु भएन। किनकि उहाँ प्रधानमन्त्री सिर्फ आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो पारिवारिक सीमाभित्र रहेर मात्रै उहाँ प्रधानमन्त्री बन्न सक्नुभयो, परिवारको लागि मात्रै प्रधानमन्त्री बन्न सक्नु भएन, राष्ट्र र राष्ट्रियताको लागि प्रधानमन्त्री बन्न सक्नु भएन उहाँ।
तपाईँहरूको पार्टीभित्र परिवारवाद हाबी छैन त्यसो भए?
छैन, छैन। देखाइदिनुहोस्, यदि हिम्मत छ भने केपी शर्मा ओलीलाई भ्रष्टाचारीको बिल्ला ओढाए, तर केपी शर्मा ओली जस्तो देशमा कुनै नेता छैन र जन्मिने पनि छैन।
तपाईँहरूले देवत्वकरण गरिरहनु भएको छ कि एउटा व्यक्तिलाई सर्वे सर्वा बनाइरहनु भएको छ?
र अर्को कुरा, देवत्वकरण तपाईँहरूको बुझाइ हो, तपाईँहरूको हेराइ हो, तपाईँहरूको हेराइ हो, तपाईँहरूको बुझाइ हो। राष्ट्र र राष्ट्रियताको लागि कसले बोल्न सकेको थियो? आज दिनधारे लिपुलेख लिपियाधुरामा भारतीय सेनाहरू हाम्रो देशभित्र आइराखेका छन्, तर एउटा विज्ञप्ति निकाल्न सकेन। हाम्रो ट्विन काटेर हाम्रो उहाँकै क्षेत्रमा के नाम उहाँको के जयसिंह धामीलाई ट्विन काटेर मार्यो, तर उसको विरुद्धमा विज्ञप्ति निकाल्न सकेनन्। किन निकाल्न सकेनन्? किनकि देवत्व ग्रहण त इन्डियाको देवत्व ग्रहण गर्ने त तिनीहरू छन् नि ठाउँमा। उहाँ त राष्ट्र र राष्ट्रियताको लागि बोल्ने व्यक्तित्वको लागि उहाँको पक्षमा बोल्ने बित्तिकै के देवत्व ग्रहण गरेको हुन्छ? उहाँ जस्तो व्यक्ति महेन्द्र राजा पछिको झझल्को मेटाउने व्यक्ति भनेको सम्मान्य पूर्व प्रधानमन्त्री आदरणीय मेरो पार्टीको अध्यक्ष, उहाँ जस्तो मान्छे सायद न जन्मिनेछन् अब उहाँपछि।
न भूतो न भविष्यति भन्न खोज्नु भयो त्यसो भए।
त्यस कारणले मैले के भन्न चाहन्छु भने उहाँलाई हामी जस्तो व्यक्तिहरूले सपोर्ट गर्नुपर्छ। उहाँले राष्ट्रको लागि चट्टानी अडानको साथ अगाडि बढ्नु भएको छ। त्यस्तो व्यक्तिलाई हामीलाई अयोग्यताको प्रमाण दिन्छौँ। अयोग्यता त को हो? अयोग्यता व्यक्ति को हो जो करोडौँ रुपियाँ लगेर अरूको के भन्छ बाख्रा गोठ देखाएर पैसा हडप्नेहरू अयोग्यता हुन्। अयोग्यताको परिणाम त त्यो हो नि। म त्यो भन्न चाहन्छु।
कसलाई उदाहरण दिन खोज्नुभयो?
अब म उदाहरण म व्यक्तिको नाम लिँदैन, तर यो कुरा हामी अरूलाई गाली गर्नुभन्दा पहिले हामीले हाम्रो पार्टीको भिजन के हो, अब म यो राष्ट्रको लागि के गर्न चाहन्छु भन्ने कुरा भिजन दिने हो। तर सधैँभरि केपी ओलीलाई खेदो गर्ने अधिकार कसैलाई छैन हो।
तर तपाईँहरूलाई आरोप के लाग्छ भने जब तपाईँहरूले जब जब बिर्सिनु भयो, जनताको बहुदलीय जनवादको विचारलाई बिर्सिनु भयो, तपाईँहरूले केपी ओलीलाई देवत्वकरण गर्नुभएको छ, सर्वे सर्व मान्नु भएको छ, न भूतो न भविष्यति हो भनेर ऐबहर स्वीकार गर्नुभएको छ।
हामीले बिर्सेको छैन, यो गलत हो। भूत भविष्य वर्तमान केपी शर्मा ओलीमा छ। भूत भविष्य वर्तमान राष्ट्रको पहिचान केपी शर्मा ओलीले दिएका छन्। इन्डियालाई उसको आफ्नो दायरामा ल्याएका छन्। तिमी को हौ र म को हो, उसलाई आफ्नो आभास दिलाएका छन्। उनको अगाडि झुकेनन्, कहिले झुके? झुकेनन् केपी शर्मा ओली। र न आफू झुके न राष्ट्रलाई झुक्न दिए। हामी 1-2 महिनाको हामी नाकाबन्दीको सामना गऱ्यौँ, तर नाकाबन्दी भन्न नसक्ने नेपाली काङ्ग्रेस आज झुक्न जाँदैछन्, जदौ मालिक भन्न जाँदैछन् भारतमा।
तर त्यो त्यही काङ्ग्रेस हो जसले जसले चाहिँ भारतले भनेको नमानेर संविधान निर्माण उसैको नेतृत्वमा भएको थियो, सुशील कोइरालाको नेतृत्वमा।
तर तर यो गलत कुरा। त्यो त एमाले साथ नदिएको भए त निर्माण हुन्थ्यो। के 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 भन्छ नेपाली काङ्ग्रेसले मात्रै चाहेर भयो, नेकपा एमाले चाहेन।
साथ त सबै राजनीतिक दलले दिनु पर्यो।
नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनबाट बनेको संविधान होइन। के काङ्ग्रेसले मात्रै चाहेर संविधान जारी भएको हो? तपाईँहरू भुल भ्रममा नपर्नुहोस्। यो भुल भ्रम कसैलाई छर्ने अधिकार छैन। सहीलाई सही भन्न सकौँ, गलतलाई गलत भन्न सकौँ, अनि मात्र हाम्रो देशको उपलब्धि हुन्छ। हामी गलतलाई गलतै ठिक भन्न थाल्यो भने हामी सोचेको र चाहेको समृद्धि ल्याउन सक्दैनौँ। हामीले देवत्व ग्रहण गरेका भन्छौँ, हामी सत्य कुरा बोलिराखेका छौँ। देशमा देशको लागि लायक व्यक्ति भनेको केपी शर्मा ओली हुन् र उहाँलाई हामीले साथ दिनुपर्छ। हामी जस्तो युवाहरूले हामीले साथ दिनुपर्छ। देवत्व ग्रहण गरेको होइन, देवत्व ग्रहण भनेको त जदौ मालिक गर्दै झुक्ने जानेलाई देवत्व ग्रहण भनेको हो। हामी झुक्न गएका होइनौँ। उहाँसँग भिजन छ, मिसन र भिजन छ। त्यसपछि उहाँको पछाडि अहिले जनताहरूको लोकप्रियता छ। प्रत्येक दिनमा जब कि हाम्रो अधिवेशनमा पनि पार्टी प्रवेश गर्न आउँछन् भनेपछि पार्टीमाथि लोकप्रियता भएकै कारणले गर्दाखेरि त मान्छे हुन् नि। जनता दुखी गरिब जनताहरूको पार्टी भनेको एमाले हो, लोकप्रिय पार्टी भनेको एमाले हो। त्यस कारणले अब रिस गरेर दाह गरेर होइन, आफ्नो
अब तीन तहको चुनाव नजिकिँदैछ गङ्गा चौधरीजी, तपाईँहरूलाई जनताले विश्वास गरेर मत दिने आधार के?
हजुर
हिजो चाहिँ संसदमा हुँदा तपाईँहरूले संसद विघटन गर्नुभयो, जनताले बहुमत दिएर पठाए, त्यसको संरक्षण गर्न सक्नु भएन। अब मत दिने आधार के? नेकपा एमालेलाई जनताले के आधारमा मत दिने?
सबै जनताहरूले बुझेका छन्। अहिले यही बजारमै घुम्न जानुहोस्, पसल पसलमा घुम्न जानुहोस्। म हिजो भर्खरै बजारमा गएको थिएँ, एउटा के भन्छ भाँडा किन्न गएको थिएँ। अनि त्यहाँ पसलमा भने, अनि पसल पसलमा भनिराखेका छन् केपी शर्मा ओलीको नेतृत्वको सरकारले एमाले राम्रो काम गरेको छ। हामीले राम्रो काम गरेर बाहिरिँदाखेरि के जनताहरूले त बुझ्नेछन् नि, पहिलेको जनताहरू होइनन् नि। जे गरे पनि सरकारको कुनै मतलबै छैन। खोला नदी नाला बेचेको पनि जनताहरूलाई थाहै भएन।
तर
अहिलेको जनताहरू त सबै इन्टरनेट जमाना छ, सबै नेटमा जोडेका हुन्छन्।
तपाईँको अहिले हेर्ने हो भने
र अर्को कुरा तपाईँले भनेको कुरा मैले के अर्थमा तपाईँहरूलाई भोट दिन्छ, हामीले राम्रो काम गरेका छौँ। हामी वृद्ध भत्ता, हामी बुढा बाबुआमाहरूको लागि सहारा भनेको नेकपा एमालेको सरकार थियो। तिनीहरूलाई हामी वृद्ध भत्ताको पनि वृद्धि गऱ्यौँ, 4000 पुग्यो। अनि त्यसपछि बाटोघाटो राम्रो बनाएका छौँ, पुल पुलेसाहरू बनाएका छौँ, विकासमा उन्मुख हाम्रो राष्ट्र भएको छ, सुरुङ मार्गमा ल्यायौँ, हामी राम्रो काम गरेका छौँ। विकासको लहर छाएको छ। प्रत्येक गल्ली गल्लीमा जानुहोस्, कुन ठाउँमा। अब उसले त के गर्यो, मैले अघि पनि भने 1410वटा बाटोको पैसा काटेर गरिबको झुपडीमा 10,000 रुपियाँ दिने भनेर दसैँ खर्च दिने भनेको एउटा गरिबको झुपडीमा पैसा पुगेको छैन। अनि त्यतिकै जनताहरूलाई ठग्न सकिन्छ? पहिलेको जनता हुन् र 21औं शताब्दीका हामी जनताहरू हौँ। हामी जस्तो प्रतिनिधिहरू हामी गएर सोध्छौँ नि, कुन गरिबले, गरिब त हाम्रो पनि पार्टी लोकप्रिय।
मान्यज्यू, निर्धारित समय लगभग सकिएको छ होइन, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हस् हस्, thank you.